आइडिया आयो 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 आयो। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर।
लुङ्गाले बनायो बुङ्गा, खाने बस्ने छैन ढुङ्गा, व्यवस्थाले डुबायो जिन्दगीको डुङ्गा। पढ्या लेखा युवाहरूलाई छैन कतै पेसा, बन्द भयो कल कारखाना अब यहाँ के छ।
हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, ल आयो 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 आइडिया मास्टर। आइडिया।
प्रत्यक्षदर्शीहरूले भनेअनुसार काली खोलामा मायाले लुगा धोइरहेको थियो अरे, अनि सानो सानो ढुङ्गाले हानेर जिस्काएको थियो अरे, अनि पछि त ठुलै ढुङ्गाले बजाएछ अरे।
अनि के हो बाँचे कहिले गरेको तैँले?
होइन, मालिकले भनेको तरुनी फकाउँदा सानो ढुङ्गाले हान्ने अनि मुसुक्क हाँस्छ रे, मुसँग अँगालो मारेर आउँछ रे, अनि मोज गर्ने रे।
ए अनि के भयो त, मोज गरेस् गची?
कहाँ हुनु, सानो ढुङ्गाले हानेको हेर्दै हेरिन, फेरि अलिक ठुलो ढुङ्गाले हानेको झनै हेरिन। मलाई त दिक्क लागेर आयो, म त ठुलै इँटाले बजाइदिएको मरिगयो।
यसले भनेको सबै कुराहरू सत्य होइन होला है, यसको अलिकति दिमागी हालत ठिक छैन।
तपाईँ चलाख कुरा नगर्नुहोस्, ऊ आफै मैले मारेको भन्दैछ। कहिले मारेको उहाँ चाहिँ भन् त।
केरा केरा आकाशबाट बर्सेको दिन।
ल सुन्नुहोस्, यसको कुरा अझै विश्वास गरिरहनु भएको छ?
तपाईँ चुप लागिरहनु, हामीलाई हाम्रो काम गर्न दिनुहोस्। अनि कहाँ छ त्यो लास?
किन चाहियो र? तपाईँको को हो र?
मेरो बहिनी हो, मलाई भेट्न मन लागेर आएको। कहाँ छ त? लिएर जाऊ त।
होइन, जानै पर्ने हो र मालिक, तपाईँ पनि हिँड्नु न त। यहीँनिर
अब खन्न, अब के हेरिबसेको? खन्।
खुट्टा त यहीँ थियो। ल, तपाईँको बहिनीको पुच्छर पनि उम्रिसकेछ, गनाएको नि रहेछ। यत्रो थियो, के भयो यस्तो? ला, सिङ पनि पो उम्रिसकेछ त।
कस्तो गनायो, कुहिसकेछ त।
तपाईँको बहिनी त कुहेर पनि गनाइसकेछ।
कहिले गाडेको?
ऊ केरा आकाशबाट केरा बर्सेको दिन गाडेको,
केही त कुन दिन भनेको?
अनि केरा घाम लागेको दिन भनिहाले नि।
यहाँ त जनावरको सिङखुर पो भेटियो त।
अनि मैले तपाईँलाई अघि नै घरमा भने होइन, यसको कुरा नपत्याउनुहोस् भनेर। अब तपाईँले मान्ने मान्नु भएन।
मालिक, मलाई के खन्नु लगाएको? घर तरुल हो।
मान्छेको लास खोइ भेटेको?
लास भूत महली खलङ आएको छु। के भयो मालिक?
Technique is technique, who can check. एरियामा लैजाने यो हो नि तरिका। ल हिँड अब।
ठिक्क बेलामा ठुलेले इन्फर्म गरेर त्यो लुङ्गा बुङ्गालाई आफ्नै इसारामा नचाहियो।
मेरो ठुलेले ग्वाचेको अवतार लिएर दुःख कष्ट सहेर आफैले बोकेर बोर्डसम्म पुर्याएको।
Good good luck idea master. अनि ठुले त्यो अर्को आइडिया मास्टर टू चाहिँ कहाँ गयो?
ए त्यो साने भन्नुभएको?
हो हो, त्यही साने। अनि त्यसलाई तिमीले पालेर हुर्काएको होइन?
त्यसको कुरै नगर ठुले, त्यो त मतलबी रहेछ।
हो नि हजुर, मैले हुर्काएँ पालेँ। लुङ्गा बुङ्गा प्रोडक्सनको मार्फत उता इटली पो गएछ। मलाई बिनालाई मिनालाई थाहै नदिई।
अनि के गरेर आफ्नै बनाएकी त?
खै हजुर, को आफ्नो को बिरानो,
अब गयो त गयो, राम्रैसँग गयो त हुन्थ्यो नि। डाइरेक्टरको ओभरकोट अनि ह्याट अनि मिनासँगको 5 लाख पैसा लिएर विदेश उडेछ नि त।
हामीलाई पत्तै भएन हजुर।
अब त्यो पैसा चलाउँदै गर्नु र पशुपालन दर्ता गर्नु पर्यो। बिना एन्ड मिना, ए होइन, ठुले एन्ड बिना, होइन होइन, ठुले एन्ड ठुली कृषि फार्म दर्ता गराइहालौँ। मेरो मान्छे छ, अब घाटै खाए पनि देखाउने त त्यही हो। ल म इन्कम ट्याक्सवालालाई फोन गरिहाल्छु। हेलो, त्यो लुङ्गा बुङ्गा फिल्म प्रोडक्सनको सम्बन्धित व्यक्तिको छानबिन गरिहाल्नु त।
यहाँ लुङ्गा र बुङ्गा को हुनुहुन्छ? बाहिर निस्किनुहोस्।
हामी नै हो, किन होला?
हामी छानबिन आयोगबाट आएको, यो तपाईँहरूको घर खानतलासी लिनु पर्यो।
यिनका केही पनि छैन। 30 वर्ष भइसक्यो मेरो नाममा पास गरेको। मेरो गाडीको कारोबार छ, 75वटा ट्याक्सी छ, 10वटा बस छ। नाइट बस काठमाडौँबाट कुइनवीरसम्म चल्छ। अरू के चेक छानबिन गर्न आएको?
म त विशुद्ध पत्रकार मात्रै हो। प्रोडक्सन दर्ता गरेको त्यो अब फिल्म बन्दैछ। अब विदेशी प्रोजेक्ट आउनलाई 6-7 महिना लाग्ला। प्रोडक्सन दर्ता गर्दा राजस्व तिरेरै दर्ता गरेको हो।
सरकारी ऋण सिफारिसमा मन्त्रालयको हिनामिना भएको उज्रिआएको छ।
प्रतिवादीको आधारमा तपाईँहरू आफ्नो आधार प्रमाण सहित सूचना पाएको 7 दिन ननागी हाम्रो कार्यालयमा उपस्थित हुने
र विदेश जान नपाउने। अहिलेलाई हामी गयौँ।
Technique is technique, who can check me. एरीमा लैजाने यो हो नि तरिका। के सोच्यो के भइदिन्छ।
लो भन, यो कुराको सत्य तथ्य के हो? रिता र मिनाको पेटको बच्चाको बाउ को हो? किन नबोलेको?
होइन होला, अब यसरी काँधमा हात हालेर पनि त्यस्तो हुन्छ त?
ठिक हातै पो हालेको केटीलाई?
होइन हजुर, केटीले पो हालेको त काँधमा।
शान्त भइदिनुहोस्, कुरा क्लियर छ। केटाले केटीलाई होस्, केटीले केटालाई होस्, जस्तै स्याउ चक्कुमाथि खसोस्, चक्कुमाथि स्याउ खसोस्, आखिरी मर्का त केटीलाई हो नि।
बाँच्नुहोस्, ताली त बन्न बाँकी नै छ। मिनाको हुनेवाला बच्चाको बाउ लुङ्गा, सीताको हुनेवाला बच्चाको बाउ चाहिँ बुङ्गा।
के यो कुरा साँचो हो?
खै के खै के, अब होइन भनौँ भने बैना भइसक्यो,
होइन भनौँ भने हो भइसक्यो,
हो कि होइन त?
हो भइसक्यो।
हो भइसक्यो।
अब यो गोचे चाहिँ कसको बच्चाको बाउ बन्ने
ढेक्ने म मेरै बच्चाको बाउ बन्छु नि।
अनि आमा चाहिँ को बन्ने?
उनको बच्चाको आमा त मै बनु कि भनेको।
ल गोचे, यो खुसियालीमा एउटा गीत गाइदे।
गाइदियो। सालको पात टुप्पैमा लाई लाग्यो म गुवाचेलाई, तरुनी आइलाग्यो हिमाल चुचुरी, ल्याउ दाजु खुकुरी काटौँ,
हट, फेरि गाउन देऊ भन्न लाग्यो के थियो?
ल्याउ दाजु खुकुरी काटौँ,
के?
काटौँ खुक्राको तन्दुरी।
के सोच्यो के भइदिन्छ
के सोच्दैछ?
यार, जिन्दगी कसरी सेटल गर्ने हो तिमी पनि सोच्ने हो कि?
ए छोड्दे यार, जिन्दगीमा चुरोटको धुवाँ जस्तै हो। तान्यो मजा लियो, एक दुई सर्कपछि उडाइदियो।
सिरियसली मजाक नगर न यार, म के भन्दैछु म आफैलाई नै थाहा छैन क्या।
सब थोक थाहा छ मलाई। एउटाले 5-6 लाख चुना लगाएर इटली जान्छ भन्थ्यो, तर खाडी मुलुकमा गएर 36 चक्क भएको ट्रक पो चलाउँदै रहेछ। एकैचोटि 6वटा टायर पड्केर तर्सेर रुँदै पोस्ट पो गर्दै थियो भिडियो मुर्दारले।
त्यो त तिम्रो एक्स पो हो भन्न, मलाई चाहिँ त्यो गुड्नेहरू चाहिँ चलाउनै आउँदैन।
गुड्ने आउँदैन, के आउँछ त नि?
मलाई त त्यो उडाउनु मात्रै बानी छ पाएसम्म,
उडाउने के उडाउने? रकेट, हेलिकप्टर, प्लेन, पाइलट हो।
ती सबै त म उडाउँदिनँ। पाइलटतिर त तिमीले उडाइसक्यौ, म त करोडपति बाउ छोरीको पैसा उडाउने पाइलट, ह्यान्डसम पाइलट।
अब उडाउनु बन्द। तिमी आफू कमाएर उडाउन सक्छ?
कहाँ सक्नु? तिम्रो पो हाच्छिउँ गर्दा, नाक बगाउँदा, आँखा तर्दा, ऊ गर्दा सु गर्दा, जे गर्दा पनि कमिसन र पो सक्छौ। अनि तिम्रो विचार सेटल के सोचेकी छौ प्रिय?
म मेरो विचार, मेरो सेटल। ओ गड,
लौ भन त, तिमीले मलाई के देखेर प्रेम अर्थात् मन परायो भन त प्रिय?
म यो चुस्स चुस्स परेको दारीमा फिदा भयो नि, केही देखेन बिहोस।
अरू के के भयो भन त?
तिमी र तिम्रो यो दारीले पागल बनाएर 6-7वटा केटासँग लभ परेको थाहै भएन। पोखरा, नारायणघाट, धरान हुँदै कुरिङकाटमा आउँदा पो फले भाइले बौद्ध जोरपट्टि बौद्ध जोरपट्टि ढ्याक ढ्याक गर्दा झस्याङ्ग भए। सातौँ बोयफ्रेन्डसँग हो त्यही हो अस्ति खाडीमा टायर पड्केर रुँदै भिडियो हाल्ने।
मलाई खर्च नदिने तिम्रो प्लान के छ आगामी दिनहरूमा?
तिम्रो र मेरो पेटको बच्चा ठुली दिदीले जिम्मा लगाइहालिन्। यो बच्चालाई अमेरिका लगेर जन्माउने हो।
ए सुम्नीमा परुवा, यिनको त आमा पनि हप्सीसँग सवारी भए।
हो त नि,
बच्चा जन्माएपछि आफू पनि त्यही हप्सीसँग सवारी हुने प्लान।
जब बङ्गाली र पाकिस्तानीसँग जाँदा त कत्रो इज्जत, अब हफिससँग पहिला गएपछि त नेपाली आइमाईको कत्रो सान। याहु।
छि छि फु फु।
सबै काम भइसक्यो, अब फाइनली एउटा काम बाँकी छ।
त्यो पनि गरिहालौँ न।
हे तिमी आइपुग्यो ऐश्वर्या, कुरो के भने नि?
मलाई केही नभन्ने, तिम्रो करतुत मलाई सब थाहा भइसक्यो।
ए थाहा नि पाइसक्यो, म तिमीलाई भनौँ भन्ठान्दै थिएँ, अचानक।
अचानक म पनि तिम्रो खुसीको लागि ए सम्बन्ध विच्छेदको पत्र ए लिनुस्।
ए ठिकै छ त, सात दल मिलेको जस्तै गठबन्धन गरौँ कि भन्ठानेको थिएँ।
चुप, बिना सिद्धीमा मेरो दिमाग नखाऊ। त्यो डिभोर्स पेपरमा सही गरेर एक हप्तामा अदालत आउने, त्यसपछि आफआफ्नो बाटो। नयाँ श्रीमती ल्याएकोमा बधाई छ। मलाई त्यो ग्वाचे चाहियो, कहाँ होला?
Technique is technique, who can सेक्ने, तेरीमा लैजाने, यो हो नि तरिका। कस्तो गर्मी भएको, खै एक गिलास पानी ल्याउ त रिता।
म अलि बिजी छु के, आफै सारेर खाऊ। बरु मलाई पनि एक गिलास ल्याइदेऊ, अघिदेखि तिर्खा लागेको।
होइन कति बेर लाग्यो हो एक गिलास पानी ल्याउन पनि। रिता, ल पानी।
Thank you.
Welcome. Rita, आज खाना अलिक चाँडै बनाउनु है, म अफिस जानु छ, बाहिर एक दुई ठाउँमा मिटिङ पनि छ कि।
के खानासाना पकाऊ भनेर? म तिम्रो नोकर त होइन नि, त्यही माथि मलाई खाना पकाउनै आउँदैन। बाहिर कतै थकाली भान्सातिर गएर खाम, अनि तिमी अफिस र मिटिङ, म अरूतिरै सेटिङ।
ऐश्वर्या, कति घरको मात्रै खाना खाने, हिँड आज बाहिर कतै थकाली भान्सा घरमा गएर तिमीलाई खाना खुवाउँछु कि म, हिँड जाउँ।
हुन्न हजुर, हजुरलाई मनपर्ने नेपाली खाना घरमा खाना तयारी पारेको छु, हात धोएर खाइसुस् अनि जता गए पनि गइसुस्।
होइन रिता, तिमीले के भनेको? खालि अर्को मात्रै थाप्छौ त। मैले आफ्नो श्रीमती त्यागेर तिमीलाई ल्याएको
त्यो समस्या तिम्रो, म जान्दिनँ, तर तिमी बिना बाँच्नै सक्दिनँ। तिमीले जे भन्छौ त्यही मान्छु भनेर मर्छ? उसकै ज्यान बचाउनु छ, अझ उसकै ठुलो कुरा।
हो, मैले गल्ती गरेँ, अब भन मैले के मान्नु पर्यो?
आजकलका सुड्डाहरू 16-17को पटाका देख्ने बित्तिकै हुरुक्कै हुन्छ हौ। खोइ सपिङ गरेको, खोइ स्कुटी किनिदिएको, नजिक आउने बेलामा के भनेको थियो?
अब त्यो बेलामा तिम्रो रूप, त्यो जवानीले पग्लेको बेलामा के भने होसै छैन।
अब बुढो कुखुराले फुल पार्ला जस्तो छैन, त्यही माथि तिम्रो घर पनि सानो छ,
त्यो पनि ऐश्वर्यको नाउँमा छ,
मनमुटु पनि सानो छ। मेरो त बोयफ्रेन्डको 5-6 वटा घर छ, गाडी पनि कति कति।
मलाई के आपत्ति? अनि त्यस्तो धनी बोयफ्रेन्ड छोडेर मसँग किन आइलाग्यौ त?
ए ऊ अहिले त अस्ट्रेलिया पढ्नु गइरहेछ। तिमीसँग नजिकिनुको माध्यम त फिल्मले चिलिम फर्काएको हामीलाई लागिरहेछ।
मलाई चाहिँ यहाँबाट भागौँ भागौँ लागिरहेछ।
किन भाग्ने नि तिमी? मै जान्छु, तर अबदेखि मेरो अगाडि यो मुख देखाउने होइन।
आइडिया आइडिया आयो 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 आयो। हामी बेरोजगार रङ्ग रोगन पलस्टर ल आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर ल आयो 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 आइडिया मास्टर।
लुङ्गाले बनायो बुङ्गा खाने बस्ने छैन ढुङ्गा, व्यवस्थाले डुबायो जिन्दगीको डुङ्गा।
पढ्या लेखा युवाहरूलाई छैन कतै पेसा, बन्द भयो कल कारखाना अब यहाँ के छ।
हामी बेरोजगार रङ्ग रोगन पलस्टर ल आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर ल आयो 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 आइडिया मास्टर।
जसले खायो उधारो उसले जीवन बिगार्यो, गर्लफ्रेन्ड होस् या अर्काको स्वास्नी हामीलाई प्यारो।